5 वर्ष अघि बन्द भएको पानीघट्टा बगान वन जंगल बनेपछि गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति सांगठनिक सचिव एवं गोजमुमो तराईका नेता नवराज छेत्रीको अगुवाईमा झोडी फाड्ने र कलम काट्ने क्रम निरन्तर चलिरहेको छ। जंगल बने पश्चात हात्ती र चितुवाको प्रवेश भएकोले केही मानिसहरूले ज्यान गुमाउनु परेको छ। गोजमुमो नेता नवराज छेत्री अनुसार बगान पुनः खोलियोस्। जंगली जनावरको उपद्रव र बगानमा आश्रित मजदुरहरूको अवस्थालाई ध्यानमा राख्दै सामाजिक स्तरबाट कलम काट्ने सुरु गरिएको बताएका छन्।
सोसियल वर्क, किनभने यो चाहिँ अमावस्याको रात जस्तो भएको छ। अब पानीघट्टा कमान औँसीको रात जस्तो अँध्यारो निष्पट्ट। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो पूर्णिमाको दिन 12 तारिकदेखि चाहिँ यो खनेनीको काम स्टार्ट गरेको छौँ। र यसमा चाहिँ हाम्रा चेयरम्यान अनित थापाज्यू, विनय तामाङ हाम्रो अध्यक्ष र साथै मुन्ना सिंहजीज्यू र सबैलाई नै एउटा सहयोग गरिदिनुपर्छ। यो चाहिँ एकदम साह्रै एकदमै नराम्रो भएर गयो। 5-5 वर्ष बन्द भएको छ चिया कमान, यसलाई पनि खोल्ने केही व्यवस्था गरिदिनुपर्छ। र खोल्ने व्यवस्था भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने यो निष्पक्ष एकदम यो निष्पट्ट जङ्गल जस्तो भएको छ अहिले अब चिया कमान। अब कसैले किन्नु पनि यसमा इन्ट्रेस्ट देखाएको छैन। र त्यसैले गर्दाखेरि यो कमान खोल्नुको लागि चाहिँ के गर्नुपर्छ भने पहिला यसलाई सफाइ गरिदिनुपर्छ। र यो सफाइ गऱ्यो भने चाहिँ यहाँ 1200 लेबरहरूको जुन चाहिँ एउटा रोजगार चलिरहेको थियो, यो रोजगार चाहिँ फेरि पुनर् यो रोजगारमा परिणत होस् भनेर नै हामीले यो सफाइ अभियान थालेको छौँ।
बन्द अवस्थामा रहेको कमानमा श्रमिकहरूले जीविका उपार्जन कसरी गर्छन्, के छ उनीहरूको इलम, अहिले के गर्छन् उनीहरूले?
उहाँहरू बिचराहरू कति त पलायन भइसके, अब कोही दिल्ली कोही बेङ्गलोर पनि जानुहुँदैछ, कोही अब कमानमा काम गर्ने स्टाफहरू धरी अब खोलामा गिटी कुट्नु, बलुवा ओसार्नुहरू यस्तोहरूतिर खोला कामहरूतिर जानु पर्दैछ। र एकदमै अवस्था नाजुक छ यो पानीघट्टा कमानको। र यो पानीघट्टा कमान नाजुक भएकोले गर्दा तपाईँको पानीघट्टा बजार पनि सुकेको छ र बजारको व्यापारीहरू पनि अहिले उहाँहरूलाई पनि एउटा दयनीय अवस्था छ भनौँ न। अनि त्यसैले गर्दाखेरि चाहिँ यो कमान खुल्यो भने चाहिँ यो सराउन्डिङ एरिया यहाँ सबैलाई नै राम्रो हुन्छ भन्ने हाम्रो यो सद्विचार लिएर चाहिँ हामी पार्टीको तर्फबाट यो जुन चाहिँ सफाइ अभियान गर्दैछौँ र यसमा सबैको सहयोग छ। हामी सरकारसँग पनि अपिल गरिरहेको छौँ कि चाँडोभन्दा चाँडो यो कमान खोलिदिने र यहाँको मजदुरहरूलाई न्याय गरिदिने। एसडिओ, बिडिओ, यहाँका थाना प्रभारीहरू उहाँहरूले पनि एउटा के छ भने यो काम चाहिँ राम्रो हो भनेर चाहिँ उहाँहरूले पनि भनिरहनु भएको छ। तर यसमा के के छ त्यो प्रब्लमहरू हामीलाई त्यो हेर्नु छैन। तर सर्वप्रथम यहाँ चाहिँ के भएको छ भने हात्तीको बडा उपद्रव बढ्यो, चितुवा दिउँसै लाग्छ, दिउँसै यहीँबाट बाख्राहरू तानेर लगिदिन्छ। र हामी पनि पहिला अब यहाँनिर आउँदाखेरि हामीलाई पनि डर लागिरहेको थियो कि यो जङ्गलमा बाइचान्स हामी सोसियल वर्करहरूलाई कसैलाई केही हुन्छ कि भनेर। त्यसैले गर्दा बिहान आएर हामी पटेका सटेका पहिला पड्काउँछौँ, त्यसको बादमा यो खनेनी काम स्टार्ट गर्छौँ।